यो अलैँची बेचेको फोटो, यो फोटोलाई एडिट गरेर चाहिँ यस्तो फोटो बनाएर रहेछन् क्या, हैन? फोटोको पछाडि राखेर त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको ब्यानर राखेर, हैन, अनि राष्ट्रिय स्वतन्त्र पार्टीले पैसा बाँड्छ भनेर बनाएको रहेछ। खास यो फोटो अलैँची बेचेर कमाएको पैसा हो, हैन? अनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई बदनाम गर्नको लागि चाहिँ यस्तो काम गरेको रहेछ। अनि यो फोटो उठाएर चाहिँ एउटाले भिडियो बनाएको रहेछ, राष्ट्रिय स्वतन्त्रले पैसा बाँड्छ, राष्ट्रिय स्वतन्त्र पार्टी पनि यस्तै हो, हैन, ल है ल हामीलाई पनि पैसा दिनुपर्छ भनेर अब राष्ट्रिय स्वतन्त्र पार्टी व्यङ्ग्यात्मक तरिकाले भिडियो बनाएर रहेछ। त्यो फेरि उयो माटोको समर्थक, हैन, अनि माटो राम्रो देखाउनलाई क्या। अनि त्यो भिडियो चाहिँ फेरि सेयर गरेको कसले भनेपछि हर्क साम्पाङले। उसलाई खुसी मिल्छ क्या, हर्क साम्पाङ भनेपछि माटो भनेपछि जस्तो भिडियो भए पनि उसले खुसी मिल्छ उसलाई। अनि त्यो भिडियो सेयर गरेको भिडियोमा त्यहाँ गएर कमेन्ट हेरेको नि कसैले सही भनेको छैन क्या, सबैले त हर्क साम्पाङलाई गाली गरेको छ, अर्धा पागल बनाएको छ, पागल बनाएको छ, एआई भिडियो नचिन्ने, एडिट गरेको भिडियो पनि नचिन्ने भनेर दुनियाँलाई गाली गरेको छ क्या। के खुसी मिल्यो होला त यस्तो गरेर? अब यस्तो मान्छे प्रधानमन्त्री बन्छु भन्छ क्या, होइन? अलिकति भिडियो बनाउने त बनाउँछ क्या, जस्तो नि भिडियो बनाइहाल्छन्, होइन? अहिले भ्युज कमाउनलाई पैसाको लागि भिडियो बनाइहाल्छन् नि, तर देशको लिडर बन्छु, देशको लिडर हो म, प्रधानमन्त्री हो बन्छु भन्ने मान्छेको अनि केटाकेटी बानी, केटाकेटी बेहोरा गरेर हुन्छ त? अलिकति वेटमा तौलमा नि बस्नु सक्नुपर्छ क्या। उयो हलुङ्गो हुनुहुन्न, फुलुङ्गो हुनुहुन्न, उडाउँछन् सबैले।